ए सुरेन्द्र भाइ।
मलाई त फेरि यस्तो थाहा हुँदैन दाइ, म पहिलोचोटि यो गर्दैछु है।
हजुर एकदम हो दाइ।
होइन, यस्तो हो, सबभन्दा मेन कुरो त के हो भने हामीलाई चाहिँ टाइम सेड्युल मिलाउनु, सेड्युल चाहिँ हामीले खोज्नु पर्यो।
भोलि हामी सेड्युल हेर्छौँ एकचोटि होइन। कहिले कति कति अरे फाइनल सुरेन दाइ?
24मा
ए मिठो
24 भनेपछि 24, 25, 26को त उ गर्नु पर्यो, 24, 25 भनौँ न, एस्टिमेट त गर्नु पर्यो होइन। अब के छ र तत्काल इडब्लुबिएल त हो दाइ, एभरेस्ट त हो नि।
अँ,
मलाई अरू के छ र त्योभन्दा अगाडि वरिपरि त सायद मलाई अरू त्यस्तो अहिले हतार त त्यस्तो यही बेला हो कि म फ्री भएको भनेको फेरि।
हो।
त्यो अस्ति अब टक्सेरा गयो, फ्री भएर फेरि माथि उहाँ काभ्रे गएँ। अब यही नै हो, यति हो बेला। युट्युबमा छैन क्युआर मबाट यस्तो ल भन्नुहोस्, अब तपाईँहरूले युट्युबमा राख्नुपर्छ क्युआर भन्नुहुन्छ भने म एउटा कम्युनिटीमै राखिदिन्छु क्युआर है।
आउनु आएर आउक्याको भदौ आज लाचुङचोक
तपाईँहरूलाई यदि जसलाई सहयोग गर्न मन छ तपाईँहरूले त्यहाँ गर्नुहोला, म जसको नाम आउँछ मैले एउटा लिस्ट आउट गरिदिइहाल्छु। टिकटकमा राख्न कहाँ मिल्छ? टिकटकमा क्युआर केमा राख्न मिल्छ? केमा मिल्छ? अपलोड गर्न मिल्छ हो?
मिल्छ
मलाई थाहा छैन हौ।
मिल्छ सुरेन दाइ?
मिल्छ।
केमा राख्दा बेस्ट हुन्छ?
मिल्छ त्यही फोटो राख्नु मिल्छ नि हतसित क्लिपमा गएर
क्लिपमा
दर्शन
हाम्रो लागि दुईवटा कज भयो त, हाम्रो लागि दुईवटा मिसन के भयो भन्दाखेरि एउटा त जुन हाम्रो ढोरपाटनको भन्यो नि, त्यो त सधैँ थियो स्टार्ट, त्यहाँबाट सुरु भएको खासै सिलसिला।
मिल्छ दाइ, मिल्छ त्यहाँ। स्टोरीमा रे, स्टोरीमा।
मिल्छ।
स्टोरीमा, ओके ल स्टोरीमा त्यहाँबाट सुरु भएको खासै हो। अब चाहिँ हामीसँग एउटा कज के छ भन्दाखेरि विवश पुलामीको जो ममतामय आमा हुनुहुन्छ उहाँको लागि चाहिँ उहाँको उपचारार्थ एउटा सहयोग भनेर हामीले एउटा कज त्यो पनि जोडियो सेकेन्ड उसमा चाहिँ।
प्रोफाइलमा राख्नु क्युआर रे। कोहीले
होइन।
हामी
प्रोफाइलमा राख्नुहोस् भनेछ, कोहीले स्टोरीमा राख्नुहोस् भनेछ, केमा राख्ने चाहिँ थाहा छैन।
यदि होइन सुरेन दाई, हामी चाहिँ त्यहाँ जानुभन्दा अगाडि नै यो सहयोग कार्यक्रमहरू भयो भने हामी जाने बेलामा बाटैमा विवशजीको मम्मीलाई चाहिँ हामी सहयोग गरेर जान पनि सक्छौँ, यदि इस्टिमेट गरेको हामीले बजेट मिल्यो भने उहाँहरूको लागि।
एकदम एकदम।
कहिले हाल्ने फिक्स, कहिले हाल्ने फिक्स गर्नु अहिले नै रे।
ल यस्तो गरौँ, म युट्युबको कम्युनिटीमा पनि राखिदिन्छु, यसमा टिकटकमा पनि राखिदिउँला। ल
स्टोरीमा राख्यो भने 24 घन्टा हुन्छ रे।
स्टोरीमा त 24 घन्टा मात्र हो।
स्टोरीमा युट्युब कम्युनिटीमा राखिदिन्छु एउटा चाहिँ, युट्युबमा अपलोड गरेर एउटा फोटो है, एउटा भनेको टिकटकमा अपलोड गर्दा पनि त भयो त।
ल टिकटकमा अपलोड गर्छु ल।
त्यसपछि हामी जाँदाखेरि बाटोमा या त विवशको आमालाई कतिको सिरियस छ यो सुन्न, यो के छ उहाँको अपडेट, यो थाहा पाउनु पाएको भए पनि राम्रै हुन्थ्यो।
अपडेट हाम्रो राजन दर्लमी भाइलाई हो के अरे अपडेट भएको।
म भोलि बुझ्छु होइन, हाम्रो सन्जुसँग नि अपलोड छ।
ल त्यसो भए एकचोटि अपडेट लिउँ होइन उहाँको। अब अलिकति सिरियसली एकदमै निडी नै हुनुहुन्छ भने हामी सुरुमा उहाँलाई सहयोग गरेर जाउँ उता।
विकास दिदीले लिएर आउनु,
के रे नानी, के भन्यो हाम्रो बुहारी नानीले?
दिदीले लिएर आउनु न।
त्यही त, बच्चाहरू सानो छ नि त, त्यही भएर हो।
कतिको खर नानी बाबु दाजु?
भोलि चन्द्र ओली भोलि हजुर।
नानी बाबु कति कतिको भएर नानी?
ल भोलि हामी सबै टुङ्गो लाग्यो भने भोलि राखौँ, सबै काम भोलि गरौँ।
सानो सानो छ नि मेरो त, छोरा जत्रै हो छोरा, छोरी अलि ठुलो छ।
ए
ल हामी भोलि यसलाई भोलि ओके गर्छौँ चन्द्र ओली।
लिङ्क राखिदिनुहोस् क्या भिडियोमा।
भोलि बेलुकाको हामी 8 बजेको लाइभमा भन्ने छौँ होइन।
लिङ्क अब भिडियो बनाउनु पर्यो लिङ्कको लागि होइन। अब भिडियो बनाए मान्छे फेरि अब के हुन त अब त्यो ठिकै पनि हो, राम्रै हो।
क्यानाडादेखि।
भोलि नि ठ्याक्कै हामी 8 बजे जोडिन्छौँ भोलि हामी।
भोलि हाम्रो सल्लाह भएर हामी भोलि गऱ्यौँ भने क्यान्सर भएर हो हस्पिटलमा हुनुहुन्छ अरे। ओके
होइन होइन, थाहा छ।
ओके।
ओ साथी हो, बुस्टिङ आयो, बुस्टिङ ढिलो भयो।
ओके हस्।
रवि केसी दसैँमा आउँछन् योर्काले। रवि दसैँमा आउँछन् है।
होइन, हामी जाने कुरो चाहिँ भोलि फाइनल गर्छु भनेकै, घुम्न जाने।
के हुन्छ र?
हजुर थाहा छ।
विकास दाइ अब यो के हो, यो गेम हामी पनि लास्ट गर्छौँ
हजुर।
किन रिस?
लास्ट गर्छौँ, अब लास्टमा गर्छौँ।
भोलि पऱ्यो 11:30 भएछ। ल भोलि हामी फाइनल गर्छौँ। सुरेन दाई हजुर मेन्टल्ली रेडी हुनुहुन्छ होइन त?
ओके, म त 24 आवर रेडी।
तपाईँ फेरि आफ्नो कामसाम छाडेर नजानुहोस्, के अरे जाँदा अलिकति ऊ होला कि भन्ने मात्रै हो।
तपाईँ मेरो लागि मैले यत्रो के अरे 18-20 वर्ष टाइम छोडेर हिँड्न हुने, तपाईँ अब त मैले 2 दिन टाइम छोड्न हुन्न र?
होइन, बुहारीलाई एक्लै गाह्रो हुन्छ होला क्या, त्यही भएर।
हुन्न हुन्छ र हुन्न?
भाउजू ल्याएर छोडिदिनु पर्छ कि क्या, दुईजना काम गर्न सँगै।
म
कि म गलकोट आउँदैछु, गलकोट मैले बिहे गरेर कि त सहयोग कार्यक्रम भनेर राख्नु पर्यो, मै छु अब साथी होइन।
यहीँ छोडिदिनु पऱ्यो है।
जो आए पनि welcome छ क्या दाजु।
विकास दाइले यहाँबाट भाउजूलाई लैजानु भन्दा म छु खालि, मैले के गर्न अझ मिल्यो।
हजुरको भदौ लाउँदैछ आतिनु।
फोटोमा त्यो फोटो मात्र नराख्दा आइडी जान सक्छ, अलिकति सहयोगको बारेमा बोलेर राख्नु।
हो।
ल ल ल ल ल,
नवीन भाइ welcome छ है भलिबल लाइफ।
त्यो कसरी हुन्छ हामी उ गर्छौँ भोलि यदि हाम्रो मिल्यो भने चाहिँ।
ल ठिक छ, हामी भोलि हामी गेमको लागि, हाम्रो गेम छ नि त भोलि, फ्रेन्डली म्याच छ, त्यहाँ जान्छौँ। अब हेमराज भाइ र मेरो त्यहाँ भेटघाट हुन्छ कि भोलि बिहान खाना दुई भाइ सँगै खाने हो त्यतै?
यतै आउनु कि सँगै आउनु दाइ।
बिहानै बिहानै दाइ।
बिहानै होइन कि 10:30 बजीतिर नि?
म यस्तो गर्छु नि त, म त्यो यस्तो रुटिन अफ नेपाल बन्दको थोरै काम छ, त्यहाँबाट म सकेर डाइरेक्ट त्यहीँ आउँछु नि त दाइ।
हो, उसो भए सँगै खाना खाने भोलि।
हुन्छ।
सँगै खाना खाने भएपछि यहाँ फेरि भाउजूलाई खाना नबनाउनुहोस् भन्नु पर्यो नि त।
अनि विकास दाइ मिजुको नि बिदा छुट्टी छ होला, मिजुलाई लिएर आउनु न।
म फोन हान्छु त्यसलाई भोलि।
ए हाम्रो डिबी दाइलाई भन्नु न, भन्नु न, ब्लगमा 4जना भयो भने अझ बेस्ट।
म फोन हान्छु। सुपर हुन्छ, सुपर।
ए
भोलि कपर हलमा है।
दुवैजनाले फोन गर्नु न, दुवैजनाले फोन गरेर त्यो डिबी दाइ मानिहाल्नुहुन्छ नि।
मैले भन्दैन, विकास दाइले भनेको मान्नुहुन्छ नि मिजु।
अब यस्तो छ, अब मेरो वाइफलाई त मलाई आफ्नो होइन आफ्नो जोडीलाई लिएर हिँड्न मन त कसलाई हुँदैन र, एकदम मन छ नि। तर के भने समस्या छ मेरो,
बच्चा बच्चीहरू, बच्चाहरूको फ्युचर हेर्नु पऱ्यो नि त पहिला त, होइन र दाइ?
होइन, गाह्रो छ मलाई। अँ हो नि। अँ
समस्या त धेरै छन् दाइ, अघि हेर्ने।
होइन, यस्तो छ, अब मेरो बच्चाहरू आफै पकाएर खान सक्ने भए, अलि ठुलो भए त मलाई समस्या हुन्थेन होइन। अब चाहिँ घरमा सबै कुराहरू हुन्छ।
हजुरहरूलाई त हुन्न क्या दाजी,
होइन, त्यस्तो होइन नि,
हजुरको त के हुने हो र?
रवि र मेरो घरमा के पर्छ?
समस्या हुन्छ नि।
दसैँमा आउँछ, आउँछ, आउँछ।
गलकोटको टिम ढोरपाटनमा रे, जान्छ कि जाँदैन रे?
जान्छ जान्छ, हाम्रो इन्द्र भाइको टिम जान्छ।
जान्छ जान्छ रे। ल शीतल नेपाली जान्छ रे, हाम्रो इन्द्र भाइको टिम जान्छ रे। सुन्नुभयो होला नि भर्खरै। जीवी दाई रे हजुर, दिनेश घरती मगर। ल जे होस्।
दाइलाई भोलि हामी फोन गर्ने भयो नि त।
ओ गाइज, ल लास्ट सेट लास्ट म्याच हो। साथीहरू नि हाम्रो कुरा सुन्दा सुन्दा वाक्क लाग्यो होला होइन, बोरिङ भयो होला सबैजनालाई। दिगदार नि लाग्यो होला, कति बोलेको यिनीहरू मात्रै भन्ने नि भयो होला। के गर्ने, हामी तिन भाइ यसरी भेट भएर बोल्यो भने त हाम्रो त दिन गएको नि थाहा हुन्न, रात गएको नि थाहा हुन्न होइन।
हाम्रो फेरि ट्युनिङ असाध्यै मिल्छ नि त तिनजना।
त्यो भएर नि होला।
अरूसँग त हामी कहिले बोल्दैनौँ नि त्यति खासै खासै बोलिँदैन नि त।
त्यही भएर अब तपाईँलाई बोरिङ मान्नुभयो होला। अब हामी चाहिँ लास्टमा फाइनल हो। सुरेन्द्र भाइ बिचरा अस्ति हामी दाजुभाइ कुरा भएको थियो, म यस्तो दाइ हुन्थ्यो, त्यही भएर नि मैले खासै अलि जोड नगरेको हो। नत्र मलाई चाहिँ के लाग्छ नि, अब एउटा भलिबलको लागि लागेको मान्छे, भलिबलमा चाहिँ भलिबलै भनेर चाहिँ मरिहत्ते गरेर हिँडेको मान्छे, अब मलाई फेरि उसको ब्याकग्राउन्ड हिजोकोदेखि दिनदेखि आजको सबै थाहा छ नि त। उसलाई लाइभमा देखिने बित्तिकै मलाई एकचोटि उसको लाइभमा छुस्स नछिरिकन निस्किनु मन लाग्दैन, त्यस्तै त हो, त्यस्तो हुन्छु म चाहिँ। अनि यहाँ सबैले जोडी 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 भन्छ।
ए हैरानै हो।
सुरेन्द्र भाइले अस्ति अब दुई भाइको कुरा भएपछि मलाई चाहिँ फेरि त्यो जोड उसनै मन नलागेको। हिजो नि भाइ भात खाँदै लाइभ बसिरहेको थियो, म हेरेँ केही समय त हेरेँ, 10-15 मिनट हेरेँ, अनि त्यसपछि चाहिँ अब चाहिँ सुत्नुपर्छ भनेर म सुतेको हो कि।
आफ्नो लाग्यो
दाइ काटेको घाउमा बिस्तारै बिस्तारै मलम लाउँदैछु, निको निको हुँदै हुँदै जाँदैछ दाइ।
सुरेन्द्र दाइ।
त्यही भएर अब बानी पर्न पर्न लाग्छ कि दाइ, त्यही भएर।
यहाँ त 4-5 जनाले त एकैचोटि सुरेन्द्र दाईको पोडकास्ट पनि आउनु पर्यो भन्दै हुनुहुन्छ।
ओ राणा मगर welcome छ है राणा।
स्योर आउँछ, ढोरपाटनको रमणीय स्थलबाट सुरेन्द्र दाईको आउँछ ल तपाईँहरूलाई।
अब
ल
कोसिस गर्छु है म डिबीलाई भोलि फोन गर्छु। म अब यस्तो हो, अब सुरेन्द्र भाइको मिज्जू, अब मिज्जूले भनेपछि आउला नि मिज्जू त।
दुवैजनाले गर्नु न, दुवैजनाले।
भर्खर आउनु आएर जानु अघि के हुन्छ नि,
भोलि टिकट छैन है मेरो सक्दो।
ल आउँछ आउँछ, पोडकास्ट आउँछ, स्योर आउँछ, सुरेन्द्र दाईको मजाले आउँछ
के आउँछ र हेमराज भाइ?
पोडकास्ट रे।
ए
मैले पोडकास्ट गर्नु पर्यो अरे दाइ, आउँछ, चिन्ता नगर्नुहोस्।
अच्छा ल गुड नाइट गरौँ त अब।
दाइ
11:30 बजे खास हामी 8 बजीबाट 10 बजीसम्म हो बस्ने भनेको है।
के के भयो भयो, मैले त खाना पनि खाएको छैन।
अँ
हो र।
उहाँ उता के भन्छ बुहारीले बनाएर राखेको छ, जाउँ त खानालाई।
सँगै रेडी थियो यहाँ सँगै भयो त के गर्ने।
दरम खोलाको माछा सहित।
आहा,
हेमराज भाइ अब के अरे खासै काम छैन होला, अब एक महिना बसेन हुन्छ यता गल्लोतिर।
एक महिना त के गर्नु बस्ने हो र?
के भयो
कि त घर चाहिँ बस्नु पर्यो,
हजुर हजुर, भोलि गेम छ।
मेरो दुई भाइ बस्ने सँगै, कहिले कता जाने कहिले कता जाने,
एक शिकार खेल्न जाने होइन दाइ। दसैँमा चाहिँ मिल्छ ल, एक महिना त मिल्दैन, जस दसैँमा अलिकति बढी मिल्छ।
फेरि दसैँमा प्रोग्रामहरू हुन्छ, कतै हिँड्न पर्छ, फेरि
ल यो गफ गर्दै जाँदाखेरि लास्ट टाइम म्याच भ्याउँछ होला।
कतै माग आउला होइन।
विकास त भ्याउँदैन हौ।
होइन, भात खाने कुरो गरे।
विकास दाइले ढुटो हाने हाने गर्नु अब के गर्ने।
ए
छ्या, त्यस्तो होइन है, भात खाने कुरो गरे भएर हो मैले चाहिँ।
हामी हारे हारे छ के यस्तो हो क्या सुरेन दाइ, बस्ने हो बस्ने हो, एक एक महिना त अब के बस्नु होइन, जे होस् मजाले पुग्ने गरेर।
दिदी दादा काठमाडौँ गलकोटमा आएर बसेपछि गलकोट पनि वाक्का लाउने तरिकाले बस्नु पऱ्यो क्या आएपछि।
गलकोटबाट वाक्क त लाग्नु भएन नि त दाइ, मन हुँदा हुँदै हुँदा हुँदै सट्टै हिँड्नु पऱ्यो ताकि अर्कोचोटि जान मन लागिराखोस्। अस्ति मलाई पुरा धेरैजनाले के गलकोटमा अब त्यहाँ तपाईँकोमा भ्लगमा आएपछि अब म उता जाँदा झ्याप्प देखेँ तपाईँको त आयो फोटोसोटो आयो, त्यसपछि तपाईँले हाल्नुभयो। यस्तो मेसेज आयो भने गलकोटबाट निस्किँदाखेरि बाटो छ जसरी भए पनि त्यहाँ एक दुई दिन बसेर जानु पर्यो sir.
Thank you thank you. अनि एकजना हाम्रो यहाँ इन्डियन आर्मी हुनुहुन्छ कि नारायण, मेरो मसँग सँगै पढेको साइनोले मामा हेमराज सर र विकास दाई आएपछि मलाई जसरी पनि भेटाउनु न भन्नुहुन्थ्यो। त्यो तपाईँ 5 मिनट उहाँ निस्केर जानुभयो कि त्यस्तो ठुलो एकदमको भलिबलको के के भलिबल पल्टाउनु पनि भलिबल हेरेको हेरे के हामीलाई मजाले म्यासेज गर्ने, फोन आने आने सो गर्ने, कहाँ जान्छ कसो जान्छ, हामीले पनि दुई चारवटा सहयोग गर्छौँ, त्यहाँ जानुपर्छ भन्ने।
ए
विकास दाईले र हेमराज सरलाई यति भेट्ने चाहना थियो उहाँको।
उहाँ नि आउनु जानु नि
त्यहाँ तिन कुने भन्ने ठाउँ छ हो,
तिन कुने
तिन कुनेबाट बोका मकाउँदै थिए भन्दै थियो रवि,
तिन
हो।
पठाउँदै थिए बोका अरे काट्न अरे
ल अब पर्सि पठाउनु भन्नुहोस् त बोका, रविलाई बोका खुवाउने मन भयो।
हो। पर्सि
ल कान्छा म हट्टे जाँदा गलको जाँदैछु भन्नुहोस् त।
भोलि सब कुराको भोलि टुङ्गो लाग्छ। ए नै त्यसले त पठाउँछ पनि फेरि।
बोका अनि
हामी फाइनल्ली भोलि फाइनल गर्छौँ दाजुभाइ बसेर।
ल डिबी दाईलाई पनि लैजानु पर्दैन एकचोटि।
दाइले रुकुमको आलु लर जानुभयो
कहाँ लैजानु, ल्याएन नि।
होइन, रुकुमको भन्दा तारखोलाको मिठो हुन्छ अझ।
किन?
आलु ल्याउने टाइम नै भएन त।
आलु यताको मिठो हुन्छ नि हुन त धेरै होइन, तारखोलाको मिठो हुन्छ अझै। आलु मिठो तारखोलाको। लैजानु होला नि आउनु पहिला।
इङ्ग्लिस बोल्नु पर्यो, इङ्ग्लिस बोल्नु bro. Sargam, Gautam, what you want to listen, tell me, how can I help you brother, what you want?
को आयो? 11 बज्यो, 11:30 भयो।
त्यही गरौँ भोलि विकास दाइ भेटौँ, खानासाना खाउँ, त्यसपछि चाहिँ सल्लाह गरौँ, अनि सबै भयो भने भोलि बेलुकासम्ममा हाम्रो ऊ भइसक्छ।
ल भोलि बिहान, बिहान
अब फेरि
भनेपछि भोलि बिहान हामीले भोलि बिहान त 10:30 बजे त खाना खाइसक्नु पर्छ त फेरि।
खाऊँ न त के भयो र,
तिमी भ्याउँछौ कि भ्याउँदैनौ भनेर।
10:30 बजे खाना खाउँ, त्यसपछि भलिबल सुरु हुनु त लगभग अलि टाइम नै लाग्ला।
अँ,
त्यो बिचमा
टाइम 11:30, मेबी 11:30 या 12 बजे चाहिँ सुरु हुन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ।
मलाई एक घन्टा मात्रै चाहिन्छ कि जति बेला भयो भने एक घन्टाको टाइम चाहिएको छ जतिखेर भयो नि
उम्, उम्।
एक घन्टामा मैले काम सकिहाल्छु।
एक एक घन्टा बिहान सक नि त गेम।
बस्ने कहाँ काठमाडौँ?
बिहान त नहोला त अलि टाइम नै लाग्ला कि दिउँसै होला।
सुरेन्द्र के भन्दैछ सुरेन्द्र?
काठमाडौँ कहाँ दाइ बसेको तपाईँको?
मेरो
हजुर
मेरो त यहाँ वनस्थली हो नि।
दाइ वनस्थली, म अनामनगर।
काठमाडौँ आएपछि भेटघाटै हुन्न हाम्रो त हुन्न।
किन हुँदैन त?
तिमीहरू काठमाडौँ आउँदाखेरि थाहा पाउँछौ कि भनेर आएर अनि कुदिहाल्छौ।
सुटुक्क आउने सुटुक्क जाने हुन्छ दाइ काठमाडौँ पनि। अब काम भएपछि कुरा भन्ने
त्यही त, अनि थाहा पाउँछ कि भने अनि हामीलाई चाहिँ उहाँ गलकोट ए यस्तो कि कहाँ बसेको छ नि थाहा हुन्न, कहाँ छ आयो नि थाहा हुन्न, आएर फर्किसकेपछि त्यो स्कर्पियोको पछाडि त्यो जुन भलिबलको चिन्ह छ नि, अनि त्यो गाडी चाहिँ थानकोटबाट ओह्रालो लगाइसकेपछि सुरुङ मार्गको त्यो बिग्रिया बाटोमा पुगिसकेपछि बल्ल ए आएर फर्केर रहेछ भनेर थाहा पाउनुपर्छ भनेपछि अब भो
अनि हामीलाई चाहिँ गलकोटबाट भागेर हिँड्यो भन्छन्। हामीलाई चाहिँ भागेर हिँड्यो होइन त।
दाइलाई दुःख दिन हुन्न नि त त्यहाँ आएर।
ल्याएर फेरि बोलेको हेर न।
ए यस्तै न न न न थाहा भयो भनेपछि हामी पनि आएर त्यहाँ दुःख दिएको हुँदो रहेछ दाइ, अब कसरी बसिन्छ?
त्यसो भए म सिधै आएपछि हेमराज भाइको रुम खोज्दै खोज्दै आउँछु, त्यसो भए टेन्सन नगर्नुहोस् भाइ।
खोज्नै पर्दैन, खोज्नै पर्दैन, दाइलाई सम्पर्क गर, दाजुभाइ सिधै खोटामा ठोकिनु पुगिन्छ, निदा ठोकिन्छ ढोकामा यसरी।
विकास दाइले त के अरे, विकास दाइ र हेमराज भाइको त खतरा कम्पिटिसन हुँदो रहेछ है,
कहाँ हुनु
आजकल त म धेरै लो भइहालेँ नि त। पहिला पहिला त मैले सन्जु विक्रम सरलाई समेत सोझाने,
उहाँ हेमराज हमालले धोबी हान्छ, धोबी
खतरा हुँदो रहेछ है तपाईँको दुइटाको त।
हुँदैन। अब 400-500 जना बस्दाखेरि त 100 100 आउन गाह्रो हुन्छ।
आजकल त के हुँदैन।
अनि
ल
अब दादाहरू छुट्यौँ, म चाहिँ तपाईँहरूमा चाहिँ बस्ने हो भने थोरै बस्नु।
गुड नाइट ल, ओके ल, okay good night.
भोलि हामी कतिपय सरसल्लाह गर्ने, एकचोटि मलाई स्यास मिसकल छ गर्नुहोस् होइन,
ल ल ल,
Sure, why not, sure.
यसो सल्लाह गरेर गरौँ है दाइ।
Okay ल, ओके ल,
okay दाइ, स्योर। जे पनि हामी त्यो मिसन कम्प्लिट गर्नेमै हामी धेरै जसो गर्छौँ, फोकस गर्छौँ, तर अब हेरौँ सबै कुरा मिलोस्।
अँ अँ ल ल, bye,
ल ओके, गुड नाइट। ल
ल भोलि तपाईँहरू सबैजना जति पनि हुनुहुन्छ, सबै समर्थकहरू, हाम्रो शुभचिन्तकहरू भोलि यही टाइममा भोलि 8 बजे नै जस यसरी नै जोडिनु होला।
गुड नाइट.
त्यसपछि भोलि हामी बाँकी हाम्रो प्लानहरू सुनाउँछौँ होइन, कहाँ के के गर्ने, त्यसपछि तपाईँहरू सबैजनाले थाहा पाइहाल्नुहुन्छ।
Okay, good night.
फेरि भोलि नआइकन भाग्ने होइन नि?
सबैजना आउनुहुन्छ, हामीलाई उहाँले धेरै माया गर्नुभएको छ।
Okay ल, भोलि हामी डिबी लाइन जोड्ने कोसिस गर्छौँ, डिबी लाइन जोड्ने कोसिस गर्छौँ।
टिभी दाईलाई पनि हामी जति सक्दो जोड्ने कोसिस गर्छौँ।
मिजुले नि हेल्याउनु पऱ्यो क्या जोडेर।
लैजाने हो, लैजाने हो।
म दिउँसो भेट्छु होला त्यसलाई,
हजुर
म दिउँसो भेटेर भन्छु, भेटेन भने फोन गरेर भनौँ न त्यसलाई। अब तिनीहरू अलि अब बस्छ कि बस्दैन मलाई थाहा छैन कि, त्यो लाइभ बस्यो भने थाहा छैन, त्यो र म त साथी पनि छैन होला सायद।
ना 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 ना, टिभी दाले टिकटक नै चलाउनु न।
दुईटा मिजु चाहिँ, दुईटा मिजुको आन्द्रा गाँसिया मिजुहरूलाई थाहा होला नि, अब हामीलाई त अब के थाहा हुन्छ र।
मिजु पहिला अलिअलि आउनुहुन्थ्यो, त्यसपछि अलि फ्याट्टै भयो, आउनुहुन्न, लाइभ त आउनुहुन्न, फोटो पनि हाल्नुहुन्न अहिले त मिजुले।
अब बुहारीले चाहिँ हालिराखेको हुन्छ बरु।
मितिनीले हाल्नुहुन्छ।
ल त्यही गरौँ त, सबैजना शुभरात्रि,
ल okay, good night, bye bye, शुभरात्रि।
बाई।
हेमराज भाइ भोकै सुत है।
म चाहिँ अब होइन त, म अनलाइन अर्डर गरिहाल्छु नि केही न केही।
अँ त्यो पनि छ नि, सजिलो छ नि भाइलाई।
हजुर छ
त्यही पनि झ्यालबाट बोलायो नि सुन्छ होला, त्यो ल्याइदिइहाल्छ नि त्यसले त्यहीँ।
त्यो त त्यो त्यहाँ मिठो हुँदैन, त्यहाँ खाँदैन, बाहिरबाट पिज्जा हटबाट।
हो। ए अब त्यस्तो खाने, अब त्यस्तो मुखमा, त्यस्तो खाने मुखमा कहाँ त्यहाँको रुच्छ त।
ल गुड नाइट दाइ, ल
ल bye bye.
Bye bye.
Okay, good night.
Bye.
Okay, bye, शुभरात्रि सबैलाई।